बालेन शाह झापा इन्ट्री हुन लगत्तै एमालेका कार्यकर्ताहरू, एमालेका झोलेहरू अहिले चाहिँ बौलाएको जस्तो देखिरहेको छ। बाटा बाटामा अब बाटो जाम गर्ने, एमालेको टोपी लगाएका, एमालेको झन्डा घुमाएका मान्छेहरू अब भिडियोमा सर्पष्ट देख्न सकिन्छ। तपाईँहरूले हामीले देख्न सकिन्छ। र एमाले चाहिँ बौलाएको छ झापामा। झापाको गल्ली गल्लीमा एमाले बौलाएर त्यहाँ स्कुटी, गाडीहरू, कारहरू हिँड्न नदिने, यताबाट घुमेर जा, उताबाट घुमेर जा भन्ने एकदम लुसिफरको पारामा, दादागिरी पारामा चलिरहेको छ एमाले। हुन त एमाले पहिलेदेखि यस्तै नै हो, झडप गर्ने होइन, मासु भातको पावर देखाउने गर्छ। र यसपालि पनि त्यस्तै गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको टिमलाई पनि आक्रमण गरेको जस्तो देखिरहेको छ, त्यहाँ भिडियोमा देख्न सकिरहेको छौँ हामीले। र यसै गरी अब एमाले चाहिँ कति दिन बौलाउने हो, के के हुने हो र पत्ता साफ हुनेवाला छँदैछ यसपालि झापाबाट। र पनि कता कता लाग्छ एमाले नै खान्छ, त्यस्तो नसोच्नु होला। धेरै अनुसन्धान र गहिरो अनुसन्धानपछि मात्रै बालेन शाह झापामा प्रस्थान भएका छन् र झापामा लगभग जित्ने 90% पक्का भइसकेपछि मात्रै बालेन शाह झापातिर लागेका हुन्। नत्र भने मधेसले हात फैलाइरहेको थियो बालेन शाहलाई, आउनुहोस् तपाईँ, हाम्रो छोरा छोरा माटोसँग मिचिएको नाता, भावनाको नाता, रगतको नाता हरेक भनेर। र काठमाडौँबाट जुनसुकै ठाउँबाट पनि उठेको भए बालेन शाहले जित्ने पक्का पक्की नै थियो। र अहिले चाहिँ धेरै अनुसन्धानपछि प्रधानमन्त्रीको सिट पाउनलाई प्रधानमन्त्रीले नै गिराउनै पर्छ भनेर बालेन शाह लागेका छन् झापातिर। र यति बेला झापा अब केपी शर्मा ओली पनि आजै झापा प्रस्थान गरेको हामीले भिडियोमा देखेका छौँ। र कार्यकर्ताहरू चाहिँ बौलाएर बिजोग छ। केपी त ढुक्कैसँग बोलिरहेका छन्, तर पनि कार्यकर्ताहरू बौलाएका छन्। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। यस्तो छ अहिले एकदम टफ चुनाव छ। देशैभरि चुनावको माहौल बढे तापनि झापा 5मा विशेष जनताहरूको ध्यान झापा 5मा विशेष छ। एकदम झापा 5को निर्वाचन निकै खास हुनेवाला छ। र झापा 5 पछि चितवन 3मा हुनेवाला छ एकदम चाख लाग्दो चुनाव। र पनि विशेष गरी झापा 5कै चुनाव यसपालि विशेष खास लाग्नेवाला छ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेका भिडियोमा हरेक ठाउँमा बालेन शाहको चर्चाहरू एकदम चुलिएको छ। सोसियल मिडियामा निकै छ, भाइरल छ। युवाहरू कोही पनि चाहिँ अब ओलीको सपोर्टमा छैनन्। एउटा भिडियो हाल्न पर्दैन, नो ओली ओन्ली बालेन भनेर कमेन्टहरूको लर्को आइरहेको देखिन्छ। र यसै सन्दर्भमा आज एमाले चाहिँ आफ्नो गरेको त्यो हरकतको लागि चाहिँ अलि चित्त नबुझेर यो भिडियो बनाउन बाध्य भएको। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ ओली, त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।